नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, हामीले 62-63 को जनआन्दोलनताका नसुनेको एजेन्डै भए पनि नेपाललाई सङ्घीयतायुक्त मुलुकका रूपमा रूपान्तरण गरेर त्यसको शासकीय अभ्यास अनुभूति गरेको एक वर्ष भएको छ। तत्कालीन रूपान्तरित संसद भनौँ, तत्कालीन पुनर्स्थापित संसद, अन्तरिम संसद, त्यहीँबाट जारी भएको तत्कालीन अन्तरिम संविधानले लिपिबद्ध गरेको धर्मनिरपेक्षतायुक्त मुलुकलाई हामीले औपचारिक रूपमा ग्रहण गरेको, अभ्यास गरेको पनि एक दशक नाग्न लागिसकेको छ। यो बीचमा समग्रतामा पछिल्लो संविधान सभाबाट जारी भएको संविधानले यी सबै कुरालाई संस्थागत गर्यो, औपचारिक रूपमा त्यसलाई स्थापित गर्यो अनि त्यसको अभ्यासमा छौँ हामी। तर समग्रमा एक वर्ष बित्न पाउँदा नपाउँदै यति बेला सङ्घीयताको औचित्य, आवश्यकता र यो के का लागि भन्ने विषयमा नागरिक स्तरबाट आलोचनात्मक रूपमा बहस, टीका टिप्पणी सुरु भएको छ। सरकार कति सफल भयो, कति असफल भयो, 6 महिनाको यो पछिल्लो कार्य अवधि र अनुभव फरक विषय बन्न सक्छ। तर यही सरकार आइसके पछाडि स्थानीय सरकार, प्रदेश सरकारले धमाधम करको दायरा बढाएका छन्, करको दर बढाएका छन्, जनतामा चरम वितृष्णा छाउन थालेको छ। यही राजनीतिक परिस्थितिका बीचमा, यही राजनीतिक परिवेशका बीचमा आज हामी विश्लेषण गर्न खोजिराखेका छौँ। त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर राजेन्द्र चापागाईं राजनीतिक विश्लेषक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी सङ्घीयतायुक्त मुलुकको नागरिक बनेको व्यवहारिक रूपमा एक वर्ष भयो। एकजना विज्ञ प्राध्यापक भनौँ, के देखिराख्नु भएको छ? हामी कतिको राम्रो व्यवस्था अवलम्बन गरिराखेका रहेछौँ, हामीले कतिको राम्रो चालक पाइराखेका रहेछौँ?
धन्यवाद। यो सङ्घीयता संस्थागत बन्यो, संविधान त बन्यो। यो संस्थागत बन्ने कुरा पनि दुई पाटो हुँदो रहेछ जस्तो लाग्छ केसिनजी, किनभने यो मान्छेको मनोमस्तिष्कमा संस्थागत हुन अझ समय लाग्छ। जनताको मनोमस्तिष्कमा सङ्घीयता संस्थागत भयो भनेदेखि, सङ्घीयताले केही प्रोडक्सन दियो भनेदेखि, केही राहत दियो भनेदेखि, केही अनुभूति दियो भनेदेखि, हामी सङ्घीयतामा प्रदेश वर्गीकरण गरेर, हाम्रा क्षेत्र वर्गीकरण गरेर हामीले यो पायौँ है, हिजोभन्दा आज यो पायौँ भन्ने खालको फिलिङ दिन सक्यो भनेदेखि बल्ल मात्रै त्यसलाई संस्थागत भन्नु पर्ला। कागजमा लेखिएको, संविधानमा लेखिएको छ, संविधानमा अपरिवर्तनीय भनेका केही चिज बाहेक चाहिँ धेरै परिवर्तनशील पनि छन्, विश्वका परिवर्तनशील भइरहेका पनि छन्, कतिपय देशहरू सङ्घीयतामा गएर ब्याक फर्किएका पनि छन्, होइन?
फर्किएका पनि
सङ्घीयता नै निर्विकल्प विकासको एउटा एजेन्डा हो भन्नुहुन्छ भनेदेखि विश्वमा करिब 200 जति राष्ट्र छन् होला, 200 जति राष्ट्रमा 27, 28, 29, 27औं देशमा हामी पर्छौँ भने यदि यो निर्विकल्प विकासको मूल फुट्ने, विकासलाई अगाडि बढाउने, जनतालाई समृद्धिमा डोर्याउने, जनतालाई सुख शान्ति अमन चयन दिने नै यो सङ्घीयता हो यदि भनेदेखि त अरू देशले पनि त लागू गरे भए हुन्थ्यो नि त।
26औं 27औं देशमा हामी छौँ।
खै किन त विश्वका 200 भन्दा बढी देशहरूमा अहिले 27, 28 देशभन्दा सङ्घीयताको अभ्यास गर्ने देश त छैन नि त। अब सङ्घीयता नभएका देशहरू के पछाडि छन् त? के सङ्घीयता नभएका देशहरू चाहिँ हामीभन्दा पछाडि विकासको गतिमा पछाडि परेका छन् त? जनतालाई दिने सामाजिक सुरक्षाको स्तरमा चाहिँ पछाडि परेका छन् त? यो प्रश्न गम्भीर प्रश्न सोच्नुपर्ने कुरा छैन। यहाँ के हो भनेदेखि किसिमले इमान्दार साथ भन्नुपर्दा प्रणाली परिवर्तन ठुलो कुरा होइन, प्रणाली परिवर्तन ठुलो कुरा होइन, सबैभन्दा ठुलो कुरा प्रवृत्ति परिवर्तन हो।
प्रवृत्ति परिवर्तन,
जबसम्म प्रवृत्ति परिवर्तन हुँदैन, जबसम्म जड मानसिकताको परिवर्तन हुँदैन, तबसम्म यी प्रणालीहरू अझ अरू प्रणालीहरू परिवर्तन गर्दै जाउँ तर केही हुनेवाला छैन। त्यसकारण यो सङ्घीयता जुन संस्थागत भनिरहनु भएको छ, यो संविधानले संस्थागत गराएको छ। अभ्यासले केही व्यक्तिहरूलाई केही पोस्टहरू मिले होला, केही रोजगारी मिले होला, कसैलाई केही सांसद हुने, मन्त्री हुने अथवा के हुने त्यो मिले होला, तर त्यसले अहिले जनताले अनुभूति गर्न सक्ने खालको र अनुभूति मात्रै होइन, जनताले अनुभूति मात्रै होइन, जनताले आशा गर्ने किसिमको पनि सङ्केत छैन।
जनताले के पाए एक वर्षमा? जनताले के पाए?
अनुभूतिको त कुरै छोडिदिउँ ल, अनुभूति त एकै वर्षको बच्चाले के अनुभूति दियोस् भन्ने प्रश्न होला, आशा गर्न सकिने खालको पनि केही देखेको चाहिँ मैले छैन। म एउटा as a citizen of Nepal, अनि citizen of Nepal, as an aware citizen of Nepal हेर्दाखेरि चाहिँ मैले त देखेको चाहिँ छैन।
के पायो जनताले एक वर्षको बीचमा?
जनताले त पाए नि।
हामीले 63 साल, 64 सालको, 63 सालको माघ 1 गते जारी गरेको संविधानलाई पहिलो संशोधन मार्फत संघीयता घुसाएका हौँ। त्यसपछि हामीले संविधान त्यसलाई 12-13 पटक संशोधन गऱ्यौँ।
अब यहाँनिर के छ भन्दा सङ्घीयता अब यस्ता संविधानले लेखिसक्यो, यो बारेमा बहस नगरौँ भन्ने पनि एउटा तर्क छ, तर बहस छोडिहाल्न पनि हुँदैन।
बहस गरिएन भनेदेखि त्यसको तत्त्व ज्ञान हुँदैन। बाधे बाधे तत्त्वबोध जायते भन्छन्, बहसका विषयहरू बनाइनुपर्छ, संविधानले व्यवस्थापन गरेर। र अब हामीले विगतको इतिहासलाई एकचोटि फर्केर हेर्ने हो भने पनि साँच्चै 62-63 को आन्दोलन जनताको त्यो लहर के सङ्घीयताको माग लिएर आएको थियो र? एकचोटि मनन गरौँ त। अब त्यसपछि अर्को कुरा मनन गरौँ, संविधान बनाउने बेलामा संविधानमा जनताको पनि राय बुझ्नु पर्यो भनेर एउटा नाटक गरियो र जनताकामा प्रश्नहरू पठाइयो। जनतामा प्रश्न पठाइसकेपछि जनताले सङ्घीयताका बारेमा लगायतका धर्मनिरपेक्षताका बारेमा लगायतका विविध कुराहरूमा जनताले चाहिँ अभिमत प्रस्तुत गरे। तर त्यो बेला पनि अनेस्टली भन्ने हो भनेदेखि अराउन्ड 90%, अराउन्ड 80%, 90 नै नभनौँ, 70 to 80% जनताले सङ्घीयता यो सानो देशलाई आवश्यकता छैन भनेर विचार प्रस्तुत गरे।
तर त्यो सिंहदरबार सङ्घीय संसद सचिवालयको रुमाल फोकेन, अहिले पनि पोकोमा छ सुझाव त।
खोइ डस्टबिनमा फुकेन, पोकोमा छ, त्यो फुकेन, त्यो कुन डस्टबिनमा राखिएको छ? जनताको अभिमत बुझ्ने नाटक गरियो, तर जनताको अभिमतहरूको सुनवाई भयो भन्ने मलाई मेरो पर्सनल स्टडीले मान्दैन। त्यसकारण यो जनताको चाहना, जनताको अभिमत, जनताको सङ्घर्ष, जनताको बलिदानीले आएको हो भन्ने कुरासँग म पटक्कै सहमत हुन सक्दिनँ। अब यो आयो कहाँबाट? अचानक आयो, किन आयो, यसका के के छन् यसका अन्तर्निहित कुराहरू, अब यो बिस्तारै समयले देखाउँदै जाला।
तर सङ्घीयता मैले ल्याएँ, यो मेरो एजेन्डा हो भनेर त्यसमा स्वामित्व ग्रहण गर्ने हानाथाप अथवा लतारिएर त्यो कितामा जाने हानाथाप यो 10 वर्षको बिचमा हामीले धेरै देख्यौँ,
तर अहिलेसम्म देख्यौँ त्यो अब स्वामित्व लिन स्वामित्व लिनेले सङ्घीयताले यो यो दियो भन्ने स्वामित्व पनि लिन सक्नु पर्यो, त्यतापट्टि पनि जानु पर्यो।
भनिराखेका छन्
जनतामा यो राहत दियौँ हामीले, जनतामा यो सुविधा दियौँ हामीले, जनतालाई यो अवतरण दियौँ हामीले भन्न पनि त सक्नु पर्यो नि। सङ्घीयताको स्वामित्व मात्रै लिएर हुन्छ? सङ्घीयताले के दियो त? ठिक छ, यो अब स्थापित भइसकेको कुरामा विवाद चाहिँ नगरौँ। तर मैले सुन्दै थिएँ, आज पढ्दै थिएँ मैले एउटा पत्रिकामा, पाल्पामा हो क्या अरे, प्रत्येक गाउँपालिकाले बाटो त त्यहाँबाट बाटो सडक हिँड्ने, प्रत्येक गाउँपालिकाले चाहिँ कर उठाउन थालेछ, आफ्नै विधान बनाएर, आफ्नै ऐन बनाएर, स्वतन्त्र स्वायत्त गाउँपालिकाले आफ्नै बनाउँदाखेरि अहिले बाटोमा चाहिँ हिँड्ने गाडीहरूले कर तिर्न साध्यै छैन।
हरेक गौँडामा।
हरेक गौँडामा पहिला कति कति 3-4वटा भएकोमा अहिले 12वटा कति पुग्यो अरे। अब त्यो मार त्यसरी त्यो कर चाहिँ प्रत्येक गौँडामा कर, प्रत्येक गाउँपालिकाले गाडी छिरेको कर लिने गरिदियो भनेदेखि त त्यसको मार त सिधै जनतामा हो नि त। त्यो त त्यो सङ्घ भन्ने चिजले त तिर्दैन, किनकि त्यो कर लिन्छ, गाउँपालिकाले लिन्छ, तर त्यो करको मार त पर्ने त जनतालाई। कर तिर्नुपर्छ। फेरि यसो भनेर त मैले करको विरोध गरेको होइन, कर तिर्नुपर्छ। कर तिरेको चाहिँ राष्ट्रलाई हो, राष्ट्रलाई कर तिर्नु भनेको त्यसको प्रत्यक्ष फाइदा आफैलाई हो, जनतालाई हो। मैले तिरेको कुरो मलाई नै आउने हो। कर तिर्नुपर्छ। कर हाँसी हाँसी जनताले तिर्छन्। यदि त्यो करले सामाजिक सुरक्षाका केही प्याकेजहरू पनि दिन सक्छ भनेदेखि स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास, सुरक्षा जस्ता कुराहरूको ग्यारेन्टी गर्न सक्छ भनेदेखि जनताले यहाँ मर्दाखेरिको मात्रै कर होइन, मर्दा पनि कर तिर्नुपर्छ। यहाँ जन्मिँदा नि कर बढेर हत्तै बढिसकेको छ। मर्दा र जन्मिँदा मात्रै होइन, यहाँ सुत्ता र उठ्दाको कर लगाए पनि तिर्छन् जनताले, रुन पर्दाखेरि पनि कर तिर्छन्।
तर करको उपादेयता पुष्टि हुनु पर्यो,
हो, उपाध्यायता पुष्टि हुनु पऱ्यो। हो, वेस्टर्न कन्ट्रीहरूमा, डेभलप कन्ट्रीहरूमा कर नतिर्ने कुरा त नौलो मान्छन्। कर तिर्दैनन्। हो, कर ट्याक्स इभ्याजन त्यहाँ पनि हुन्छ, ट्याक्स अभोइडेन्स त्यहाँ पनि हुन्छ, नहुने होइन, तर त्यो नगण्य हुन्छ। उनीहरूले इथिकल रूपमा लिन्छन्। हाम्रोमा के छ भन्दाखेरि कर छल्न सक्यो भनेदेखि त्यहाँनिर सामाजिक प्रतिष्ठा बढ्छ।
महानता
होइन, आफ्नो मात्रै होइन, सामाजिक प्रतिष्ठा बढ्यो। यहाँ त ओ है तपाईँले यसरी चलिदिनु भयो, यतिले राजस्व तिर्नुपर्ने, यतिमा पनि स्याबास, कसरी गर्नु, हामी त सक्दिनौँ। ऊ त्यहाँ ठुलो मान्छे भनेको हुन्छ, मैले कर छलेँ यसरी भनेर ठुलो मान्छे भनेको हुन्छ। यहाँ कर छल्नु पुरुषार्थ मानिन्छ, कर चल्नु यहाँ चलाकी मानिन्छ, कर छल्न सकियो भनेदेखि। तर त्यही कुरा चाहिँ वेस्टर्न कन्ट्रीमा हामी पढेका छौँ, हामी घुमेका छैनौँ, हामीसँग पैसा छैन, हामीसँग नेता घुम्दा चाहिँ घुम्न पनि हामी पाउँदैनौँ, तर हामी यहाँ बसेर किताबबाट हेरेका हुन्छौँ, पत्र पत्रिकाबाट हेरेका हुन्छौँ, टेलिभिजनबाट हेरेका हुन्छौँ, केही साथीहरू विदेशी साथीहरूबाट हामीले सूचना सङ्कलन गर्छौँ।
दण्डित
त्यहाँ कर तिर्दाखेरि आनन्दको अनुभूति गर्छन्, यहाँ कर छल्दा आनन्दको अनुभूति हुन्छ। किसिमले फ्रेङ्कली स्पिकिङ सानो उदाहरण दिउँ, माल कार्यालय, मालपोत कार्यालयमा गएर हजुरले एउटा जग्गालाई 10 लाख पर्ने जग्गालाई त्यसको चाहिँ मूल्याङ्कन चाहिँ 2 लाख गराएर अनि त्यसको 20,000 रुपियाँ कर तिर्नुभयो, जबकि तपाईँले चाहिँ 1 लाख रुपियाँ कर तिर्नु पर्थ्यो, त्यसलाई मूल्याङ्कन गरेर त 10,000 रुपियाँ तिर्नुभयो भने तपाईँ ठुलो मान्छे, तपाईँ चलाक मान्छे, तपाईँलाई समाजले मान्छ, तपाईँलाई वरिपरिका साथ हो यस्तो पो हुनुपर्छ त भनेर भन्छ। तर उहाँ अरू देशमा होइन, मैले राष्ट्रलाई तिर्नुपर्छ।
यो मेरो लागि हो, मेरो सेक्युरिटीको लागि हो भनेर भन्छन्।
त्यो त हामीले विकास गरेको राजनीतिक प्रणालीको उपज हो नि त। फेरि पनि
यो त यो हामीले विकास गरेको हो। यहाँ त यहाँ चाहिँ राजनीतिक संस्कार भयो र एउटा कुरो
राजनीतिक प्रणाली हो, राजनीतिक संस्कार हो, अभिभावकबाट सिकेका कुरा हौँ हामीले।
एकदम हामीले अग्रजबाट सिकेका कुराहरू र अर्को कुरा के भइरहेछ भन्दाखेरि अब त्यसको प्रत्यक्ष अनुभूति गर्न जनताले पाएको छैन क्या।
अग्रज भनेको राजनीतिज्ञ हुन् हाम्रा।
कर मैले किन तिरिरहेको छु भन्ने कुरा अनुभूति गर्न पाएन। कर मैले तिर्नुपर्छ तर के का लागि तिर्दैछु त भन्ने कुराको अनुभूति नभइरहेको अवस्था यो अवस्था छ। र अब कर पनि तिरिएको छ, कर तिर्नुपर्छ। अब हेरौँ, हामीले त म के अप्टिमिस्टिक, let's be optimistic भन्छु मैले, यो नेगेटिभ साइड मात्रै भन्दा पनि आशावादी भौँ।
आशावादी हुन्।
कर तिरेका छौँ, पक्कै पनि अहिले कर बढेको पनि छ, धेरैतिर कर बढेको छ, हरेक विधाहरूमा चाहिँ हामीले नसोचेका विधामा पनि कर लाउँदै गएको छ। त्यो करले अब सायद प्रतिफल दिनुपर्छ।
तर हामी आजको कालखण्डमा सङ्घीयता व्यवस्थापन कसरी गर्ने, सङ्घीयता व्यवस्थापनका लागि यहाँ यहाँ चुनौतीहरू आए, यहाँ यहाँ समस्याहरू आए, हामीले यो सुधार्नुपर्ने भयो भनेर बहस गर्नुपर्ने कालखण्डमा केही समय यता हामी सङ्घीयता कहाँबाट आयो, कुन प्रयोजनका लागि ल्याइयो, के का लागि ल्याइयो भनेर डे वानको बहसमा फर्किएका छौँ।
करको हो अहिले
यसले हामीलाई अगाडि लैजान्छ कि पछाडि धकेलिराखेको छ? अब
गम्भीर कुरा, यो वितृष्णाको लहर आएको छ। मैले पनि यो म बोलिरहँदाखेरि यो मैले पनि धेरैलाई अनुभूति भएको कुरा मैले बोलिरहेको, म व्यक्तिभन्दा पनि। सङ्घीयता आए पछाडि वास्तवमा भन्ने भनेदेखि यति सानो देश जुन चाहिँ बिहारभन्दा धेरै गुणा सानो छ,
हरेक हिसाबमा
हरेक हिसाबमा धेरै गुणा सानो छ सबै कुराले, भने यति सानो टुक्रालाई काटेर चाहिँ अंशबन्डा नगरिदिएको भए हुन्थ्यो। यो आवश्यकता चाहिँ थिएन। यो वास्तविकता हो, यो भूबनोटका कारणले पनि हो, यो देशको चाहिँ भौगोलिक कारणले पनि हो। यसलाई त्यसो गर्न आवश्यकता थिएन। हुन त अझ पहिलाका कुरा सुन्नुहुन्छ भने डरलाग्दा कुरा थिए। केचनादेखि कञ्चनपुरसम्मको सोलो डोलो, मधेस चाहिँ सबै एउटा प्रदेश बनाइदिने र आत्मनिर्णय सहितको अधिकार दिने, माथिका चाहिँ पहाडहरू चाहिँ पहाडमा चाहिँ टुक्रा टुक्रा पार्ने, त्यो पनि जातीय नाममा चाहिँ प्रदेशको नामाकरण गर्ने भन्ने खालका डरलाग्दा डरलाग्दा खेलहरू खेलिएका थिए। धन्न त्यो खेलबाट हाम्रा नेताहरूले फुत्काए, त्यो चाहिँ मान्नु सल्युट गर्नुपर्छ। त्यो खेल, त्यो जुन डिजाइन थियो, इयुको जुन डिजाइन थियो, त्यो डिजाइनबाट फुत्काए देशलाई।
पहिलो संविधान सभा त्यही कालखण्डमा मर्यो।
केही कारणले रोकियो, भएन, असफल भयो होइन। जब यदि त्यो भइदिएको भएदेखि त देश त धराशयी हुन्थ्यो। तर त्यसबाट नेताले बचाएका हुन्। अब अहिले त्यो बचाउँदा बचाउँदै पनि अहिलेको होइन संघीयता चाहिन्छ भनेदेखि नि हामीले त्यति बेला भनेका थियौँ 5 विकास क्षेत्रलाई संघीयता बनाउँथ्यौँ नि त, 5वटा पर्थ्यो, त्यो राम्रो डिजाइन हो नि।
पाँचवटा प्रदेश।
अब यो डिजाइनिङ महेन्द्रले गरेको भनेर नमान्नु हुन्छ? राम्रो काम गरेको जङ्गबहादुरले गरेको राम्रो कामको प्रशंसा गर्नुपर्छ, म त्यो भन्छु। जङ्गबहादुरले गरेका पनि राम्रा कामहरूलाई प्रशंसा गर्नुपर्छ, जुद्ध शमशेरले गरेका राम्रा कामहरू, चन्द्र शमशेरले गरेका राम्रा कामहरूलाई प्रशंसा गर्नुपर्छ, महेन्द्रले गरेका राम्रा कामलाई प्रशंसा गर्नुपर्छ। अब महेन्द्रले गरेको काम राम्रो काम कुनै हो भनेदेखि त्यसलाई विरोधै गर्न सक्यो भने राष्ट्रवादी भइयो। कति महेन्द्रले पनि राम्रा काम गरेका थिए। हिजो कोदार राजमार्ग खोले महेन्द्रले, कोदार राजमार्गमा गएर चाहिँ सिग्नेचर गरेर आए, साम्यवाद चाहिँ ट्याक्सी चढेर आउँदैन भन्दै आएर उत्तरतिरको नाका खुला थोरै परनिर्भरता कम गराएका त थिए नि त होइन। त्यो काम नराम्रै गरे भन्ने त होइन। हिजो यो 5 विकास क्षेत्रको जुन अवधारणा आयो त्यो पनि एउटा राम्रो राम्रो अध्ययन गरेर गरिएको रहेछ, अर्का गुरुङ अध्येताहरूले बनाएका थिए।
हर्क गुरुङहरू जस्ता अध्येताले बनाएको।
त्यसकारण त्यसैलाई गरिदिएको भए पनि अहिलेको यो अप्ठ्यारो, यो असमञ्जस्यता सायद हुँदैन थियो होला।
अब सङ्घीयता आइ नै सक्यो, हामीले भोगि नै सक्यौँ, बहस गरिराखेका छौँ।
आइ नै सक्यो, आइ नै सक्यो। अब यो बारेमा त कुरै नगरौँ।
सङ्घीयता आइसके पछाडिको पहिलो सरकार भोगिराखेका छौँ 5-6 महिनाको पेरिफेरीमा। अब यो सरकार दुई तिहाईको सरकार आयो, कम्युनिस्टको सरकार आयो, अब सामाजिक सुरक्षा पनि हुने भयो, सर देशको विकास पनि अब रातारात हुने भयो, रामराज्य बन्ने भयो भनेर हामीले सुन्यौँ पनि। तर के भयो विकास? अलिकति राजनीतिक आस्थाका हिसाबमा, आबद्धताका हिसाबमा थोरै वामपन्थी विचारक पनि हुनुहुन्छ तपाईँ, त्यस अर्थमा एउटा सकारात्मक र नकारात्मक कोणबाट हेर्दाखेरि यो सरकार अथवा यो 5-6 महिनाको अनुभवले के भनिराखेको छ?
होइन अब ए thank you. म यहाँनिर कसरी प्रवेश गरौँ भन्दाखेरि देशको विगतको राजनीतिलाई हेर्ने हो भनेदेखि हामीले सरकार 9 महिनाको, 6 महिनाको, 10 महिनाको भन्दा हामीले सरकार पाउन सकेनौँ। त्यति बेलाको सरकारको मुख्य एजेन्डा भनेको त्यो 9 महिनाभित्रमा कसरी त्यो 9 महिना धानिने, सकिन्छ 9 महिनाभन्दा कसरी अवधि बढाउने, सकिन्छ भने कसरी कुर्सी जोगाउने भन्ने हुन्थ्यो। र त्यति बेलाका बजेटहरू पनि कस्ता हुन्थे भने पपुलिस्ट बजेटहरू आउँथे, किनकि हामी त अब 9 महिना हो, अर्को पटक त हामी त हुन्नौँ, नभएपछि अहिले राष्ट्रको ढुकुटी जेसुकै होस्, ऋणै गरेर भए पनि जे गरेर भए पनि हामीले जनतामा पपुलिस्ट बजेट लानुपर्छ भनेर त्यो खालका बजेटहरू लग्ने गरिन्थे।
त्यसले गर्दाखेरि तपाईँले अस्ति भर्खरै पनि हामीले शेरबहादुर देउवाको सरकार छुट्ने बेलातिरै कतै 65 वर्षलाई पनि वृद्ध भत्ता गरिदिउँ के के भन्ने कुराहरू पनि आए होइन। ती बेला अलिकति पपुलिस्ट हुने कि देशले धान्न सक्छ कि सक्दैन भन्ने कुरालाई एकदमै अध्ययन गरेर भनिएका कुराहरू होइनन्। त्यस्तै खालका सरकारहरूको हामी अस्थिरताको निरन्तरमै रहिरह्यौँ।
निरन्तरता
यो निरन्तरतामा रहिरहँदाखेरि सरकार फेरि कस्तो पनि भयो भनेदेखि फ्रेङ्कली स्पिकिङ सरकार ढल्ने, कति बेला ढल्ने र कति बेला हाल्ने भनेको दिल्लीबाट निर्देशित हुन थाल्यो। दिल्ली बढी सलबलाउन थाल्यो। दिल्ली चाहिँ यहाँको माइक्रो म्यानेजमेन्टमा हिँड्न चाहिँ लैनचौरले चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न थालेको त हो नि, हामीले जानेका छौँ नि। यहाँको अदालतमा समेत हस्तक्षेप गरेको छ लैनचौरले, अदालतमा चाहिँ अपराधीका बारेमा समेत हस्तक्षेप गरेको छ। त्यो अवस्था भइरहेको अवस्थामा साह्रै परनिर्भरता पनि रह्यौँ हामी त्यहाँ पोलिटिकली। अब इकोनोमिकली त अहिले पनि हामी छौँ, पोलिटिकली पनि त्यो रह्यौँ। यस्तो अवस्थामा देशले आफ्नो अस्मिता जोगाउन, आफ्नो स्वाभिमान जोगाउनको लागि एउटा थायी सरकारको आवश्यकता थियो। त्यो थायी सरकार भनेको जसको भए पनि, त्यो चाहे प्रजातान्त्रिक खेमाको पनि हुनसक्थ्यो, त्यो वामपन्थी खेमाको पनि हुनसक्थ्यो, अथवा अर्को खेमाको पनि हुनसक्थ्यो। त्यो हुनुपर्थ्यो, त्यो समयको आवश्यकता थियो, त्यो देशको निड थियो र जनताले त्यही चाहेको थियो। यो अस्थिरताले गर्दाखेरि देश अगाडि बढ्न सकेन। यो अस्थिरताले गर्दाखेरि देशमा चाहिँ जहिलेसुकै एक खालको अस्थिर सबै कुरा सामाजिक विसङ्गतिहरू कहीँ पनि केही कन्ट्रोल हुन सकेन। त्यसको एउटा स्थिर सरकार भइदियो भनेदेखि देशले कम्तीमा एउटा गोरेटो समाउला भने ए बाबा नेपाली जनता त साह्रै सजग छन्, साह्रै सजग छन् नेपाली जनता। होला धेरै नपढेका होलान्, धेरै किताब नपढेका होलान्, धेरै पुस्तक नपढेका होलान्, तर उनले मन पढ्न सक्ने राजनीति बुझेका छन्, साह्रै विवेकशील छन् नेपाली जनताहरू।
राजनीति बुझेको
हो, नेपाली जनताले त्यो एउटा मत खनाइदिएका छन्, थायी सरकार बनाऊ भनेर, स्थायी सरकार बनाऊ, 5 वर्ष गर, देशलाई एउटा बाटोमा लैजाऊ भनेर दिए। अब त्यो अवसरलाई प्रयोग गर्न कसरी प्रयोग गर्ने, अब यो बिग च्यालेन्ज हो यो।
त्यो अवसरलाई यो समीकरणले के
अब फेरि के भइरहेछ भन्दाखेरि म एउटा सनम्र एउटा अनुरोध पनि गर्न चाहन्छु, यो सपना बाँड्ने भन्दा गर्ने काम बढी गर्न पाएदेखि राम्रो हुन्छ होइन। हुनुभन्दा पहिले नै धेरै कुरा भन्नु चाहिँ आधिकारिक पोस्टहरूबाट त नगर्दाखेरि राम्रो हुन्छ। काम action speaks louder than the voice हो नि त होइन। काम त आवाजभन्दा चर्को त कामै बोलेको हुन्छ, काम त जनताले हेरेको हुन्छ, अनुभूति गरेको हुन्छ। त्यसकारण कामका योजनाहरू बनेका होलान्। र अब जहाँसम्म अहिलेको बजेटको कुरा छ, अहिलेको बजेट चाहिँ अलि आलोचित भयो होइन, किन सामाजिक सुरक्षाका कुराहरू चाहिँ आएनन्, जनताले अनुभूति गर्ने राहतका कुराहरू आएनन्, कर्मचारी वर्ग पनि असन्तुष्ट रह्यो, उसको पनि अब एउटा रेगुलर प्रोसेसमा बढ्नुपर्ने उसको स्यालेरी पारिश्रमिक त्यो पनि बढेन, यी आदि कुराले गर्दा असन्तुष्ट रह्यो। त्यति हुँदाहुँदै पनि म के भन्छु भन्दा यो स्थिर सरकार भएको कारणले गर्दा, थायी सरकार भएको हुँदाखेरि, 5 वर्ष चल्ने सरकार भएको हुँदाखेरि यसले अहिले चाहिँ केही फन्ड जम्मा गर्ने, केही राष्ट्रिय ढुकुटी बढाउने, केही राष्ट्रिय पुँजीको निर्माण गर्ने, त्यसपछि गएर चाहिँ एक चुनावकै मुखतिर गऱ्यो भने त त्यो बर्बादै होला, त्यो चाहिँ फेरि त्यो पनि जनताले मूल्याङ्कन अब चाहिँ गर्छन्।
चुनावको मुखमा जथाभावी बाँड्ने,
ठ्याक्क अर्को वर्ष चुनाव छ भनेदेखि अहिले ल बल्ल वृद्ध भत्ता चाहिँ 5000 गराउन थाल्ने हो भनेदेखि त त्यो त हामी पनि बुझ्छौँ र जनता बुझ्छन्, राम्रोसँग बुझ्छन्, जवाफ राम्रोसँग यसो जवाफ दिन्छन्। कृष्णजी हेर्नु, इन्डियामा हेर्नुहोस् न, आई काङ्ग्रेस चाहिँ नेहरूको काङ्ग्रेस, इन्दिरा गान्धीको काङ्ग्रेसको अहिलेको अवस्था हेर्नुहोस् त, जनताले त त्यहाँ अझ 10% 8% छ आई काङ्ग्रेस, 10% नपाएसम्म त्यहाँ प्रमुख प्रतिपक्ष मानिँदो रहेछ इन्डियामा। त्यस कारण काङ्ग्रेसलाई उसले प्रमुख प्रतिपक्ष पनि मान्दैन भने त्यो त्यत्रो राज गरेको, लामो समय राज गरेको काङ्ग्रेसलाई लड थन्काइदिएका छन् जनताले भनेदेखि यहाँ त त्यो थन्काइदिन्छन्। यदि त्यो पपुलिस्ट किसिमले चाहिँ ठ्याक्कै चौथो वर्ष पाँचौँ वर्ष चुनाव हुँदैछ, चौथो वर्ष बजेट लर हालेर चाहिँ जनतालाई यति बाँड्यौँ भनेर त्यो चारो छरे जस्तो गऱ्यो भनेदेखि त त्यसमा त बुझ्छन् जनताले, त्यसो होइन, त्यसो नहोला, त्यसो नहुनुपर्छ। र अब यो अहिलेको र एउटा कुरा के मात्रै भन्छु भन्दाखेरि यसो भनिरहँदाखेरि सरकारको समर्थन गरौँ भन्ने अर्थ नलागोस्। देशलाई आर्थिक किसिमले अगाडि लानको लागि, समृद्धिमा अगाडि लानको लागि एउटा जेनेरेसनले थोरै कुर्बानी गर्नु पर्दो रहेछ, त्याग गर्नै पर्दो रहेछ।
त्यही त्याग बापत हामीले कर तिर्नु पर्या हो।
कतै हो त्यो त्याग बापत हामीले तिर्न परेको यदि हो भनेदेखि त्यसमा चाहिँ हामीले त्याग गरौँ। त्यो एक मिनट है, मैले यो भनिरहेको चाहिँ
त्यो कर हामीले कुन शीर्षकमा खर्च गरिराखेका छौँ?
बस त्यो खोज्ने हाम्रो अधिकार हो, त्यो खोज्नुपर्छ हामीले। तर एउटा पुस्ताले, एउटा जेनेरेसनले, एउटा समयले थोरै त्याग राष्ट्रको लागि गरिदिँदाखेरि राष्ट्र एकदमै ट्र्याकमा आउने, इकोनोमिकली साउन्ड बन्दै आउने र ट्र्याकमा आउँछ भनेदेखि एउटा त्याग गर्न पर्ने हो र त्यही त्याग गर्न हामीलाई लगाइएको भने त्यो पनि ओपनली भनियोस्, अब तपाईँहरूले यति बेला त्याग गरिदिनुहोस् है, यसो यसो छ, यो अवस्था छ, आर्थिक अवस्था यो छ, हामी यसरी जग निर्माण गर्दैछौँ, हाम्रो लक्ष्य यसरी लाँदैछौँ, त्यसलाई एउटा जेनेरेसन, एउटा समय, एउटा कालखण्डले चाहिँ तपाईँहरूले त्याग गरिदिनुहोस् भने नेपाली जनता खुसी भएर त्याग गर्छ है।
जब हामी प्रदेशको औचित्यमाथि, सङ्घीयताको औचित्यमाथि बहस गरिराखेका छौँ, यो किन आयो, कुन प्रयोजनका लागि आयो, कुन नियतले ल्याइयो भनेर बहस गरिराखेका छौँ।
तर प्रश्न हुनु पर्यो।
हामी त्यही प्रदेशलाई, त्यही सरकारलाई पाल्नको लागि कर तिरिराखेका छौँ भने यो मुलुकको समृद्धिका लागि हामीले गरेको योगदान भनेर चित्त बुझाउने ठाउँ कहाँनिर छ?
ओ राइट पोइन्टसम्म आउनुभयो यहाँले, राइट पोइन्टसम्म आउनुभयो। यदि हामीले तिरेका करहरू, यी बाँडिएका प्रदेशहरू अनि त्यसपछि त्यहाँका पदाधिकारीहरू, रोजगारीहरू भनौँ न, त्योहरूलाई पाल्नका लागि मात्रै प्रयोग हुन्छ भनेदेखि, त्यसका लागि मात्रै हामीले तिरेका हामीमाथि थोप्रिएका करहरू प्रयोग गर्ने हो भनेदेखि त्यो चाहिँ हाम्रो लागि, जनताको लागि सहयोग हुँदैन। त्यो त्यही कारणले नै अहिले जनता आत्तिएको अवस्था हो। अब तिनलाई पाल्न त पर्यो, फेरि पाल्ने कहाँबाट त? अब त्यो प्रदेशको खर्च चलाउने कहाँबाट? वैदेशिक लोन ल्याएर त भएन, ऋणमै डुबेर त भएन। अब त्यो पाल्नको लागि कहाँबाट ल्याउने त भन्दाखेरि यो चाहिँ जनतामा कर थोपेर अहिले पाल्ने काम भएको छ। यो हामीले देखेको कुरा हो। अब यसलाई अलिकति मिनिमाइज गरेर करको दायरालाई थोरै उदारीकरण गरेर त्यसपछि सामाजिक राहतका प्याकेज प्रोग्रामहरू पनि ल्याउनुको लागि यदि गरिएको हो भनेदेखि let's wait and see भन्छु मैले। अहिले तत्कालै एक वर्ष, अझै एक वर्ष पुगिसकेको छैन, यो 1 इयर let's see. अब आउने बजेटसम्म हेरौँ, आउने बजेटसम्म हेरौँ, बर्खे बजेट।
बजेट आएको जस्तो तपाईँको यो प्रदेश प्रदेशले बजेट ल्याएको, प्रदेश प्रदेशले काम गरेको, मुख्यमन्त्री मन्त्रीहरूले काम गरेको छाँटकाँट हेर्दाखेरि हामी समृद्धिको बाटोमा तपाईँले भने जस्तै योगदान गर्ने बाटोमा त्यो पुस्ताको रूपमा बसिराखेका छौँ कि राज्यको ढुकुटी दोहन गर्ने, नागरिकलाई करको बोझ थोपर्ने एउटा शासकहरूको लागि हामी अघिल्तिर रमिति मात्रै बनिराखेका छौँ यति बेला।
अब यो के भयो भन्दा हामी त्यही संस्कारबाट आयौँ। प्रदेशमा जिम्मा दियो, तर एउटा कुरो केन्द्रको पनि कमजोरी के छ भन्दाखेरि उसले निश्चित नियम विनियम ऐन दिन सकिरहेको अवस्था छैन। अहिले पनि अन्यल अवस्थामा छ। बजेटलाई पनि त्यसरी पुरै प्रदेशलाई दिइसकेको छैन। प्रदेशहरू पनि अन्यल अवस्थामै छन्। केन्द्रले कति सहयोग गर्छ भनेर भन्ने कुरै थाहा छैन। अहिले पनि केन्द्रीकरण केही रूपमा छ, केही अधिकारहरू दिए तापनि अहिले पुरा अधिकार चाहिँ प्रत्यायोजन गरिसकेको अवस्था छैन। त्यसले गर्दाखेरि केन्द्र प्रदेशहरू चाहिँ अलि व्यवस्थित हुन नसकेको अवस्था त्यो फ्याक्ट हो। अब त्यसका लागि बन्दैछ केही अधिकारहरू, केही ऐनहरू जालन गइसकेपछि बन्लान्। तर बनिरहँदाखेरि पनि अब यो मन्त्रीहरू त थामिन नसकिने हुने भए, या केन्द्रमा 25 जना मन्त्री देखेर त भएन होइन। मन्त्रीहरू त त्यहाँका मन्त्री पनि त गाडी चढ्ने होलान् होइन, त्यहाँ पनि मन्त्रीले गाडी चढ्ने नि होलान्, त्यहाँका मन्त्रीलाई पनि गाडी किन्नै पर्ने होला, ड्राइभर चाहिने होला, सेक्युरिटी फोर्स चाहिने होला, चुनाव खर्च तिनलाई पनि चाहिने होला।
प्रदेश प्रदेशमा 8-10 जना मन्त्री पालेका छौँ हामीले, चुनाव खर्च उठाउनु पर्यो।
यदि त्यसरी जाने हो भनेदेखि त, त्यही मानसिकताले काम गर्यो भनेदेखि त हेर्नुहोस् जनता हुन्, भोलि संघीयता फेलियर हुँदैन भन्न पनि सकिँदैन।
कि हामी जति कर तिरिराखेका छौँ, जति कर उठिराखेको छ, हाम्रो ढुकुटीमा जति पैसा छ यी चाहिँ पदाधिकारीलाई पालौँ। विकास निर्माण भनेको भारतले रेल ल्याइदिन्छ, चाइनाले रेल ल्याइदिन्छ, युरोपेली युनियनले लगानी गर्छ, विश्व ब्याङ्कले ऋण दिन्छ, त्यही लगाएर हामी चलाउँ भन्ने मानसिकताबाट चलिराखेका हौँ कि के हो?
कतै कतै त्यस्तो खालको अहिलेको परिवेश त देखिन्छ।
गर्छ चिनले? चिनले सहयोग गर्छ कि व्यापार गर्छ?
चिनले व्यापार गर्छ, एकदम गुड गुड क्वेसन।
भारतले लगानी गर्छ कि राजनीति गर्छ?
भारतले राजनीति गर्छ, लगानी गर्छ र लगानीको त राजनीति बढी लिएर आउँछ भारतले। चिनले व्यापार गर्छ, चिनले कहिले पनि सिद्धान्तको व्यापार गर्दैन, सामानको व्यापार गर्छ।
तपाईँ पटक पटक भनिराख्नु भएको छ पश्चिमा देशले धर्मनिरपेक्षता, सङ्घीयता लादे, पश्चिमा देशको लगानी पनि त्यतिकै आइराखेको छैन भन्दा ती लगानीहरू स्वार्थसहित आइराखेका छन्।
आइराखेको छ।
हामीले गर्न सक्ने योगदान हामीले पदाधिकारी पाल्नको लागि खर्च गरिराखेका छौँ।
भएको कुरा के छ भनेदेखि किसनजी, अब के हुन्छ, सरकारको 5-6 महिना मात्रै भइरहेको छ, हुन त मर्निङ सोच त डे त भनिहाल्छ, तर अहिले अलि हतारिएकै अवस्था हुन्छ भन्ने मलाई लागिरहेको छ। पश्चिमाहरू यहाँ खेले, किन खेले भन्दा हामी अस्थिरतामा रह्यौँ। पश्चिमाहरू जहिले पनि हामीलाई अस्थिर राख्न चाहन्थे। नेहरू डक्ट्रिनले, भारतको नेहरू डक्ट्रिनले पनि हामीलाई कहिल्यै स्थिर राख्न खोजेन, उसले पनि हामीलाई सधैँ अस्थिर राख्न खोजिरहन्थ्यो। हामी अस्थिर बन्नु पर्थ्यो, हामी जति अस्थिर बनिन्थ्यौँ त्यति EU खोल्न पाउँथ्यो, त्यति खालको यो के भन्छ यो विभिन्न मिसनहरू यहाँ पस्न पाउँथे। कोही बाइबल बोकेर पस्थे, कोही सामाजिक सचेतनाका नाम बोकेर पस्थे, के के बोकेर पस्थे, डलरका खेती आउँथे यहाँ। यो भित्र चाहिँ खेल मैदान बनाइएको थियो। यसरी खेलमा यो चाहिँ एउटा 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 प्ले ग्राउन्ड बन्यो नेपाल। लामो समयसम्म विदेशीहरूको प्ले ग्राउन्ड बन्यो। हाम्रो आफ्नो स्थिरता भएन, हाम्रो आफ्नो डिसिजन केही पनि भएन, हाम्रो हरेक डिसिजनहरू विदेशीका प्रभाव पर्न थाले, विदेशीका इसारामा चल्न थाले। त्यो अवस्था सिर्जना भएको पक्का हो। तर यति भनिरहँदाखेरि अबको हामी फेरि एक वर्ष पछाडि फेरि बसेर कुराकानी गरौँला, तर अबको यो स्थिर सरकारले, यो थाई सरकार जो 5 वर्षको म्यान्डेट लिएर आएको छ, यो सरकारले ती खालका प्लेग्राउन्ड बनाउनेहरूलाई हटाउन केही सुरु पनि गरिसकेको छ। जस्तै अस्ति भर्खर एउटा अन्तर्राष्ट्रिय उसलाई पनि हटाइसकेको छ, केही अब बन्देजका चरणहरू ल्याइसकेको छ, होइन?
तर तपाईँले भनेकै कुराहरूमा जस्तो राजनीतिक अस्थिरता, राजनीतिक पार्टीहरू फुट्ने र अस्थायी सरकार, 9 महिने सरकार, राजनीतिक पार्टीभित्रको द्वन्द्व, यो एउटा मैदान त हामीले बन्द गऱ्यौँ, साँगुरो बनायौँ होला। तर त्यो मैदान बन्द गर्दै गर्दा हामीले अरू धेरैवटा खेल्ने मैदान तयार पारिसकेका त छौँ।
अब खेल
सङ्घीयताको मैदान हामीले तयार पारेका छौँ, धर्मको मैदान हामीले तयार पारेका छौँ, जातीयताको मैदान हामीले तयार पारेका छौँ, क्षेत्रीयताको मैदान हामीले तयार पारेका छौँ। तपाईँ कुन चाहिँ मैदानमा मैदान बन्द गरेर कुन चाहिँ मैदानमा चाहिँ खेल्न दिनुहुन्छ?
अब यी मैदानमा खेल भनेको भइरहन्छन्, होइन? यसमा मैले त मेरो आशय के हो भन्दा विदेशी चलखेल जति धेरै भयो हिजोको अवस्थामा, जुन स्पेसली 46 पछाडि जति धेरै विदेशीहरूको चलखेल भयो, यो 46 अगाडि पनि त्यति धेरै चलखेल थिएन यहाँ। त्यो पछाडि जति चलखेल भयो, जति ओपन बाटो बनाइयो, जति गेट बनाएर उनीहरूलाई स्वागत गरियो, त्यो चाहिँ अवस्था लेखेर राख्नुहोस् हुँदैन। त्यो एउटा कम्तीमा मिनिमम डिस्टेन्सीका लागि पनि सरकारले त्यो खेल मैदान चाहिँ दिँदैन विदेशीको लागि। आवश्यक खेल मैदान देला, विदेशीहरू आउलान्, केही आफ्नो निश्चित प्रोग्राम लिएर आउलान्, तर त्यति हुँदा हुँदै पनि जुन खालको भद्र गोल खालको खेल मैदान बनेको थियो, यहाँको माइक्रो म्यानेजमेन्टसम्म पुग्ने खेल मैदान बनेको थियो, त्यो चाहिँ अब हुँदैन। यो सङ्केतहरू आएका छन्, दिनु हुँदैन र दिँदैन, दिनु हुँदैन।
दिँदैन अथवा दिनु हुँदैन भनिराख्नु दिँदैन त तपाईँ कुन ग्यारेन्टीले भनिराख्नु भएको छ?
अनि त्यो
तिनै खेलाडीका नुन खाएर हुर्केका राजनीतिक शक्ति, राजनीतिक शासकहरूसँग हामी छौँ बाबा।
मिनिमम भेरी गुड, राइट कुरा, राइट कुरा, राइट कुरा। मिनिमम इथिक्स यदि छ भनेदेखि नेतृत्वमा मिनिमम इथिक्स छ भनेदेखि दिँदैन, होइन भनेदेखि त हेर्दै जाउँ। मिनिमम इथिक्सको कुरा हो त, मिनिमम पोलिटिकल इथिक्सको कुरा हो त। दिँदैनन्, दिनु हुँदैन, दिनु हुँदै हुँदैन र दिँदैनन्। हामी आशा गरौँ दिन्छन् भनेर अहिले नै नआत्यौँ, दिँदैनन् नै भन्ने कुरा हामीले राखौँ। दिएछन् भनेदेखि हेरौँ, जनता जनार्दन छँदैछन्, लगाइदिन्छन् पाखा।
यथास्थितिमा लगभग अन्त्यमा छौँ। यथास्थितिमा राजनीतिक प्रणाली, यथास्थितिमा राजनीतिक नेतृत्व, यथास्थितिमा संस्कार सरकार चलिराख्यो भने अबको 5 वर्ष पछाडिको राजनीति के देखिन्छ?
यथास्थितिमै चलिरह्यो र अहिले जे छ त्यसै नै चलिरह्यो।
जनतामा यही ढङ्गको वितृष्णा
यो एक खालको वितृष्णा गयो भनेदेखि अबको 5 वर्ष पछाडिको यो देशको राजनीति भन्न सकिने अवस्थामा रहँदैन। वर्तमान एउटा मेजोरिटीमा रहेका पार्टी, स्पेसली वाम सरकार, जसलाई वाम सरकार भनेका छौँ हामीले, वामपन्थीहरूको सरकार, त्यो सरकार जनताबाट तिरस्कृत हुन्छ र त्यसपछि नेपाली कङ्ग्रेस, जसलाई नेपाली जनताले धेरै पटक चाखेका पनि छन्, हेरेका पनि छन्, त्यो पनि त्यति चाँडो हत्या आइहाल्छ भन्ने कुराको आशावान नबनौँ।
अथवा वैकल्पिक शक्ति
अब वैकल्पिक शक्ति फेरि नेपाली जनताले खोज्छन् भन्ने लाग्छ मलाई। एउटा नयाँ शक्ति,
प्रवृत्ति सुध्रिएन भने
अनटेस्टेड लेटेस्ट भनेर एउटा नयाँ शक्ति चाहिँ खोज्छन् नेपाली जनताले।
हुन्छ। समय र संवादको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर राजेन्द्र चापागाईसँग संवाद गऱ्यौँ। समग्रमा नेपालको 62-63 सालको राजनीतिक आन्दोलन पछाडि हामीले समग्र राष्ट्रिय राजनीतिमा स्थापित गरेका कतिपय मूल्य मान्यता, शासकीय प्रणाली, त्यस्तै समाजमा स्थापित गरेका कतिपय शासकीय प्रणालीसँग जोडिएका यथार्थतामा जोडिएर हामीले संवाद गऱ्यौँ। विशेष गरी धर्मका कुरा, सङ्घीयताका कुरा, शासकीय प्रणालीका कुरा, प्रवृत्तिका कुरा। अहिले यही स्थितिमा मुलुक चल्दै जाँदा नागरिकमा चरम वितृष्णा छ। सङ्घीयताका प्रश्नमा जोडिएको वितृष्णा, धर्मका सन्दर्भमा चढेको वितृष्णा, त्यस्तै जातीयताको सन्दर्भ, रङ्गभेदका कुरा, भूगोलका कुरा, धेरै प्रश्नहरू बीचमा आइराखेका छन् र यसले हामी समृद्धिका लागि भनेर ल्याइराखेको सङ्घीयतामाथि नै वितृष्णा जन्माउने त होइन। कतै भोलिका दिनमा यो शासकीय स्वरूप, शासकीय प्रणालीमा नागरिक स्तरबाटै चरम आलोचनाका बीचमा प्रश्न उठ्ने त होइन भन्ने विषयमा बढी जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर राजेन्द्र चापागाईलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।